नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। हालै मात्रै प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी एउटा काम सम्पन्न भएको छ, अर्थात् टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ र राष्ट्रिय सभामा पठाइएको छ। राष्ट्रिय सभामा पनि केही दिनभित्रै पारित भएर प्रतिनिधि सभामा पठाइनेछ। सभामुखले प्रमाणीकरण गरेपछि राष्ट्रपति कार्यालय पठाइनेछ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुनेछ र एउटा ऐनले फेरि पनि रूप धारण गर्नेछ। अर्थात् यो संशोधन विधेयक हो, विगतमा पनि ऐन थियो, अब यसको अलिकति केही विगतका हडल्सहरू सच्याइनेछ र संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याइनेछ, यो अहिलेको विश्वास हो। शान्ति प्रक्रिया सुरु भएको, वृहत शान्ति सम्झौता भएको 18 वर्ष पुगिसक्दाखेरि पनि संक्रमणकालीन न्याय किन नटुङ्ग्याएको भन्ने आम प्रश्न र विश्वव्यापी प्रश्नका बीचमा रहेको नेपालले, नेपालको सरकारले, नेपालका राजनीतिक दलले अहिले यसलाई टुङ्गोमा पुर्याउन खोजिरहेका छन् र सबैको भूमिका सक्रिय देखिन्छ। सक्रियताका साथ सत्तामा रहेका, प्रतिपक्षमा रहेका दलहरू लागेका छन्। अहिले प्रतिनिधि सभामै हेर्ने हो भने लगभग यो सम्पूर्ण मतले, एक मत बाहेक हाउसको पूर्ण विश्वासबाट यो संशोधन विधेयक पारित भएको छ। यस्तो विश्वास आर्जित टीआरसी विधेयक पारित हुँदै गर्दा अब वास्तवमा द्वन्द्वकालका पीडितहरूले, द्वन्द्व पीडितहरूले न्याय चाहिँ यसै गरी पाउँछन् कि पाउँदैनन्? न्याय पाउने सन्दर्भमा पनि यो ध्वनिमत अथवा यो खुसी उनीहरूमा प्राप्त हुन सक्छ, सक्दैन? आजको समय सन्दर्भ कार्यक्रममा यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष गणेश दत्त भट्ट हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
thank you, धन्यवाद।
एउटा टीआरसीसँग जोडिएको महत्त्वपूर्ण विधेयक पारित भयो, यसको चर्चा विश्वव्यापी रूपमै छ, नेपालमा मात्रै नभएर विश्वले नै रिकग्नाइज गरिसकेको अवस्था हो। तर योसँग जोडिएको उजुरीको चाङ हेर्दाखेरि चाहिँ ओहो, द्वन्द्व पीडितले चाहिँ यो ऐन बन्दैमा चाहिँ न्याय पाउँछन् कि पाउँदैनन् भन्ने त्रास पनि सँगै छ।
हो।
तपाईँले त्यो उजुरीको चाम हेर्नुभएको छ, चाङ हेर्नुभएको छ र केलाउनु पनि भएको छ। तपाईँकै पालामा सबैभन्दा बढी उजुरी परे होलान्, दर्ता भएका होलान्, फेरि पनि उजुरी आह्वान गर्न समय दिइँदैछ। द्वन्द्व पीडितलाई न्याय दिन सकिन्छ ती उजुरीहरू केलाएर?
रविन्द्रजी, तपाईँले अलिकता ब्याकग्राउन्डमै आफ्नै प्रेजेन्टेसनमा पनि धेरै कुरा भनिसक्नुभयो। यो न्याय दिन नसकिने होइन। हेर्नुहोस्, यो न्याय दिन नसकिएको एउटै कारण के थियो भनेदेखि यो 71 सालमै चाहिँ सर्वोच्च अदालतले ऐन संशोधन गर भनेर भनिदियो। हेर्नुहोस्, सर्वोच्च अदालतले जो परमादेश थियो त्यो परमादेशको आधारमा हामीले ऐन संशोधन समयमा गर्न सकेनौँ तपाईँको, है। त्यो कारणले गर्दाखेरि आयोगहरू काम गर्न सक्ने अवस्थामा थिएनन् र द्वन्द्व पीडित र इन्टरनेसनल कम्युनिटीले पनि के गर्यो भनेदेखि जबसम्म ऐन संशोधन हुँदैन हामी चाहिँ के छ भनेदेखि यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोग छन्, त्यो आयोगलाई हामी सहयोग गर्दैनौँ भनेर उहाँहरू चाहिँ के छ भने औपचारिक रूपमा चाहिँ उहाँहरूको चाहिँ सहयोग थिएन तपाईँको।
पन्छिनु हो।
अनौपचारिक रूपमा म आफू आयोगमा बस्दाखेरि पनि हाम्रो असाध्यै राम्रो कोर्डियल चाहिँ रिलेसन थियो तपाईँको। त्यो कारणले गर्दाखेरि अहिले एउटा के हो भनेदेखि अहिले यतातिर आएर ढिलो भए पनि करिबन 10 वर्ष पछाडि नेपालका राजनीतिक दलहरू, हाम्रो संसद, त्यसमा पनि चाहिँ के छ नेपाल सरकारको प्रयासमा इभन इन्टरनेसनल कम्युनिटीको चाहिँ निरन्तरको चाहिँ दबाब, द्वन्द्व पीडितहरूको निरन्तरको दबाब, मानवाधिकार कर्मीहरूको निरन्तरको दबाब, नागरिक समाजको निरन्तरको दबाबको कारणले गर्दाखेरि करिब करिब चाहिँ ऐन संशोधन हुने चाहिँ के छ भने
अब लगभग पक्का छ भनौँ न,
करिब पक्का छ। यहाँले भनिहाल्नुभयो, यो गजबकै सिनेरियो थियो। प्रतिनिधि सभामा चाहिँ एकजना चाहिँ सभासद बाहेक तपाईँले भन्न सक्नुहुन्छ कन्ट्रीमा एब्सोल्युट चाहिँ मेजोरिटीले चाहिँ के छ भने प्रतिनिधि सभाबाट चाहिँ होइन तपाईँले पास गरेर पठाएको स्थिति छ।
99% हो भनौँ न।
मलाई लाग्छ राष्ट्रिय सभाबाट कुनै अप्ठ्यारो हुँदैन र त्यसपछि एउटा आफ्नो प्रक्रियामा जान्छ। राष्ट्रपतिले तपाईँको त्यसमा उ गरेपछि स्वीकृति दिएपछि त्यो कानुनको रूपमा चाहिँ अगाडि आउँछ। र यहाँनिर म एउटै के भन्न चाहन्छु भनेदेखि हिजो सबभन्दा ठुलो हडल, द्वन्द्व पीडितलाई न्याय दिलाउने कुरामा सबभन्दा ठुलो हडल, सबैभन्दा ठुलो अप्ठ्यारो के थियो भनेदेखि ऐन संशोधन हुन सकेको थिएन। इन्टरनेसनल कम्युनिटीले तीनवटा चिज के भनेको थियो भनेपछि तपाईँहरू ऐन संशोधन गर्नुहोस्, त्यो ऐन संशोधन गर्दाखेरि तीनवटा कुरालाई चाहिँ विचार गर्नुहोस्। त्यो ऐन संशोधन इन्टरनेसनल स्ट्यान्डर्ड अनुरूप हुनुपर्छ। त्यो ऐन संशोधन चाहिँ नि 71 सालको जो सर्वोच्च अदालतको चाहिँ नि तपाईँको परमादेशको आदेश छ त्यसको आधारमा हुनुपर्छ र ऐन संशोधन चाहिँ नि द्वन्द्व पीडित मैत्री हुनुपर्दछ।
परमादेश थियो,
यो तीनवटा आधारमा ऐन संशोधन गर्यो भनेदेखि गर्नुपर्दछ, त्यो हाम्रो स्वीकृति हुन्छ भनेको थियौँ। र अहिले हेर्दाखेरि मैले पनि यहाँ नोट गरेर पनि ल्याएको छु, योपालिको जो संशोधन विधेयकमा पहिलेको चाहिँ जो हामीसँग ऐन थियो 2071 सालमा लागू भएको ऐन थियो, त्यो ऐनमा करिब 24-25वटा नयाँ प्रावधानहरू चाहिँ नि ल्याएको स्थिति छ हेर्नुहोस् तपाईँको है। र अहिले पनि अब यो के छ भनेदेखि यसलाई तपाईँको के छ भने द्वन्द्व पीडितको एउटा ग्रुपले यसलाई चाहिँ असाध्यै ठुलो राष्ट्रिय चाहिँ के छ भने उपलब्धिको रूपमा लिएको छ। र त्यसपछि चाहिँ नि यो एकाउन्टेबिलिटी वाच कमिटी भन्ने र त्यसपछि 52जना चाहिँ जिनाइन द्वन्द्व पीडितहरूको तर्फबाट केही सकारात्मक चाहिँ के छन् संशोधनहरू भएका पनि छन्। तर अहिले पनि यो चाहिँ पूर्ण रूपमा तपाईँको द्वन्द्व पीडितहरूको पक्षमा छैन भन्ने किसिमको कमेन्ट हामीले बाहिर पढिरहेछौँ है। यसले गर्दाखेरि तर मोटामोटी हेर्दाखेरि तपाईँको के छ भने एउटा आइस ब्रेकको स्थिति चाहिँ हो यो पालि हेर्नुहोस्।
जस्तो म यसमा थोरै जिज्ञासा राखेँ, द्वन्द्व पीडितको पक्षमा छैन भन्ने कमेन्ट्सहरू आए नि, यसले चाहिँ वास्तवमा उनीहरूले फिल गर्ने न्याय पाउन सक्दैनन् कि भन्ने शङ्का जगाउँदैन यसले?
एउटा कुरा के छ भनेदेखि उहाँहरूले यसलाई तपाईँको के छ भनेदेखि जो यो पालिको संशोधन आएको छ नि, यसलाई तपाईँले हामीले अलिकता राम्रो किसिमले हेऱ्यो भनेदेखि उहाँहरूले धेरै ठुलो उपलब्धिका पनि रूपमा लिनु भएको छ र यो प्रोसेसमै भएको कारणले काहीँ संशोधन भइहाल्छ कि भन्ने हिसाबले बोलेको पनि हुनसक्छ तपाईँको। उहाँले के भनेको छ भनेदेखि जुन रूपमा हामीले सोचेका छौँ, जस्तो किसिमको चाहिँ एउटा पोजिटिभ ल आउला भन्ने सोचेका छौँ, त्यो चाहिँ नि आएन। अहिले पनि यो पूर्ण रूपमा चाहिँ के छ भनेदेखि पीडित मैत्री छैन भन्ने किसिमको चाहिँ एउटा भोइस उहाँहरूको आएको छ। तर मलाई आफूलाई के लाग्छ भने यो ऐन संशोधन चाहिँ हामीले जो गर्दैछौँ नि, ऐन संशोधन गर्दाखेरि ऐन संशोधनको सन्दर्भमा हामीले सोच्दाखेरि एउटा चिज के विचार गर्नुपर्छ भनेदेखि यो ऐन संशोधन टिआरसीलाई लजिकल इन्डमा पुर्याउनुको लागि, सङ्क्रमणकालीन न्यायालयलाई लजिकल इन्डमा पुर्याउनुको लागि तपाईँले विस्तृत शान्ति सम्झौताको चाहिँ नि लेटर एन्ड स्पिरिट छ नि, त्यो भावना चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ।
त्यो मर्म बुझ्नु पर्यो।
त्यो मर्म बुझ्नुपर्छ। यदि हामी त्यो मर्म नबुझिकन एकदमै तपाईँको चाहिने के छ भने पुरै इन्टरनेसनल चाहिने स्ट्यान्डर्डको कानुन, अब इन्टरनेसनल स्ट्यान्डर्ड पनि केलाई भन्ने तपाईँको
हाम्रै अरू कानुनहरू हेरौँ, हाम्रा अरू फौजदारी संहिताको कुरा अथवा हाम्रा आम अपराधका घटनाहरूसँग जोड्न मिलेन, त्यसरी न्याय खोज्न पनि मिलेन होइन?
मिलेन मिलेन हो। मेन कुरा के छ भनेदेखि तपाईँले के छ भने हाम्रो गिभन चाहिने जो रियालिटी छ नि त्यो रियालिटीमा हामीले समाधान खोज्ने हो। र यो अहिले चाहिँ के छ भने अलिकता मैले भने जस्तै जसो एकाउन्टेबिलिटी चाहिँ नि वाच ग्रुपको एउटा वक्तव्य आइरहेछ, त्यसपछि 50जना 52जना चाहिँ द्वन्द्व पीडितहरूको चाहिँ नि एउटा वक्तव्य आयो र त्यसपछि चाहिँ नि अरू द्वन्द्व पीडितहरूको के छ नि यो सकारात्मक छ भनेर आएको स्थिति छ। तर ओभरअलमा हामीले पनि हेर्दाखेरि यो सकारात्मक चाहिँ नि छ जस्तो मलाई लाग्छ है, धेरै हदसम्म सकारात्मक छ। म यहाँनिर एउटा चिज के भन्न चाहन्छु भनेदेखि साँच्चीकै कुनै कुरा चाहिँ द्वन्द्व पीडितको पक्षमा छैन भनेदेखि 71 सालको चाहिँ के छ भने परमादेशको आदेशलाई टेकेर भोलि हामी अदालतबाट चाहिँ जान सक्छौँ र अदालतबाट फर्दर चाहिँ व्याख्या हुन सक्छ तपाईँको। तर यो अहिले यसले चाहिँ एउटा आइस ब्रेकको चाहिँ काम गरेको छ
हजुर, जस्तो मैले अघि सुरुमा जोड्न खोजेको थिएँ, हामीसँग 64,000 मुद्दा त टिआरसीमै छन्।
हो।
64,000 मुद्दा भनेको 64,000 पीडित हो, पीडितको सङ्ख्या त्यो हो नि।
त्यसमा 5ले गुन्नुहोस् त्यसलाई तपाईँको मिनिमम पनि एउटा परिवारमा के हो।
एउटा परिवारको एउटा मुद्दा पर्यो भने 5ले त्यसलाई गुणना गर्नु पर्यो, गुणन गर्नु पर्यो। त्यत्रो मान्छेहरूले न्याय पाउन समय कति लाग्छ?
अब अहिले हाम्रो ऐनले चाहिँ नि हामीले नै सुझाव दिएको हौँ तपाईँको, मैले नै व्यक्तिगत रूपमा मेरो पनि पहल थियो त्यसमा, कम्तीमा मिनिमम पनि 4 वर्ष राख्नुहोस् भनेर। योपालिको चाहिँ संशोधन विधेयकले के गरेको छ, 4 वर्ष चाहिँ नि आयोग र पदाधिकारीको चाहिँ नि म्याद चाहिँ नि प्रस्तावित गरेको छ र आवश्यक पर्यो र औचित्यका आधारमा त्यसलाई बढाउन सकिने पनि भनेको छ। तर यहाँ चाहिँ भोलि आयोगमा जो जाओस् तपाईँको जसले जो जाँदाखेरि पनि वर्षक 4 वर्षमै चाहिँ के छ भनेदेखि एउटा जस्ट फेयर एन्ड रिजनेबल वेबाट तपाईँको
त्यो 4 वर्षभित्र अभियोजन गर्न पाउने मात्रै भयो भने र बाँकी महान्यायाधिवक्ताबाट डिले भयो भने त्यतिखेर फेरि डिनाइ न्यायका सन्दर्भमा के होला?
निश्चित तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो। मैले के लाग्छ भनेदेखि भने चाहिँ योसँग सम्बन्धित सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जति पनि हाम्रो चाहिँ संयन्त्रहरू हुन्छन्, म तपाईँलाई भनौँ आयोगहरू भए, महान्यायाधिवक्ताको कार्यालय भयो र त्यसपछि विशेष अदालत भयो, इभन सर्वोच्च अदालत, सबैले चाहिँ के छ भने आफ्नो ठाउँबाट अत्यन्तै सक्रियताका साथ चाहिँ काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, 18 वर्ष त अलरेडी भइसक्यो, अनि चाहिँ आयोगले नै 4 वर्ष लगाउने, तपाईँले भन्नुभयो 4 वर्षको ठाउँमा भोलि 6 वर्ष पनि लाग्न सक्छ, त्यसपछि 2-4 वर्ष महान्यायाधिवक्ताको कार्यालय लगाउने, त्यही हिसाबले विशेष अदालत लगाउने, त्यही अदालतले सर्वोच्चमा गर्दाखेरि त मलाई लाग्छ यो ढिलो न्याय दिनु न्याय नदिनु भने बराबर हो भने जस्तै चाहिँ यथार्थ हुन जान्छ।
बेसी
अब यहाँनिर एउटा हामीले आशा के गर्ने हो भनेदेखि पनि यो राष्ट्रिय चाहिँ अत्यन्त महत्त्वपूर्ण पेचिलो चाहिँ मुद्दा भएको कारणले, न्यायको चाहिँ के छ भने विषय भएको कारणले यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित मैले अघि भनेका जति पनि हाम्रा चाहिँ निकायहरू छन् उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ यसलाई पहिलो प्राथमिकतामा राखेर तदारुकताका साथ चाहिँ तपाईँको के हुन्छ एउटा जस्ट फेयर एन्ड रिजनेबल वेबाट यसलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ। अब अहिले तत्कालको लागि त भन्न सक्ने यही स्थिति मात्रै हो। हेर्नुहोस् तपाईँले भने जस्तो एउटा कुरा के हो भनेदेखि सिनेरियो अलिकति लामो जान्छ कि भन्ने चाहिँ देखिन्छ।
हजुर हजुर, जस्तो हजुर
हेर्नुहोस् तपाईँ।
अहिले पीडितहरूको चिन्ता पनि त्यो छ र महान्यायाधिवक्तासँग जोडिएको केसले अलि बढी चिन्ता छ। म यो विषयमा फेरि आउँछु।
हजुर, प्लिज प्लिज।
तर यहाँनिर जस्तो विश्वमा छुट्टै अदालतको पनि कुरा चर्चा चलेको थियो र अन्तसम्ममा पनि यो विषयमा कुरा गर्ने केही व्यक्तिहरू थिए, केही आवाज सुनिएको थियो। छुट्टै अदालत भएको भए अझ बेटर हुन्थ्यो कि भन्ने अहिले पनि सुनिन्छ।
अब सुरुदेखि नै हामीले के गरे हो भनेदेखि माइन्ड मेकअप गर्दाखेरि अब मैले यो साइडतिर मैले विचार गरेको छैन। अब आयोगले के गर्छ भनेदेखि सिफारिस तपाईँको नेपाल सरकारलाई दिन्छ, अनि तपाईँ त्यो महान्यायाधिवक्ताको कार्यालयमा जान्छ, विशेष अदालतमा जान्छ र विशेष अदालतको पनि तपाईँले चित्त बुझेन भनेदेखि अनि त्यो तपाईँको के हुन्छ सर्वोच्च अदालतमा स्पेसल बेन्च हुने भन्ने व्यवस्था छ। र विशेष अदालतमा द्वन्द्व पीडितको भनाइ के थियो भनेदेखि विशेष अदालतका जो न्यायाधीशहरू जो बस्नुहुन्छ भोलि त्यो हाम्रो हाइकोर्टको चाहिँ जजहरू जसरी एपोइन्ट हुन्छ नि त्यही प्रोसेसबाट होस् भन्ने थियो उहाँहरूको चाहना तपाईँको होइन। अब यो तपाईँको के प्लिज प्लिज
नै यसमा मलाई थोरै डाउट, म सरले फेरि कन्टिन्यू गर्नु होला। जस्तो अहिलेको परिकल्पना गरिएको विशेष अदालत भनेको यही नियमित अदालतको दरबन्दीबाट अथवा त्यही कोटाबाट तानेर झिकेर थोरै सेपरेट दिने मात्रै हो। त्यसले चाहिँ यतातिर द्वन्द्व पीडितहरूले पनि समयमा न्याय पाउन नसक्ने, उतातिर नियमित रूपमा जुन मुद्दा मामिलाहरू चलिरहेका छन् त्यहाँनिर पनि केही न केही अवरोधहरू देखा पर्ने, किनभने त्यहाँ पनि डिले हुने त्यस्ता समस्याहरू निम्तिने हुन् कि?
मलाई के लाग्छ भने यो विशेष अदालत भन्दाखेरि त हाम्रो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित नै मात्रै हो यो तपाईँको है, त्यो मात्रै हो तपाईँको।
पक्कै हो, त्यो चाहिँ हो। त्यो अझ खास गरी भनौँ हामी त त्यो इजलासै हो भनौँ न, अदालत नाम दिए पनि त्यो इजलास हो।
हो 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 एक्ज्याक्टली
अहिले जुन विशेष छ त्यो चाहिँ होइन, त्यो एउटा इजलास बन्ने छ अथवा त्यहाँ धेरै न्यायाधीशको सङ्ख्या धेरै होला, तर त्यो एउटा इजलासकै टाइपको हुनेछ।
होइन, हो हो। र फेरि मलाई के लाग्छ भने मेरो एउटा के छ भने भोलि सबै मुद्दाहरू पनि त्यहाँ जाँदैनन्, हेर्नुहोस् सबै उजुरीहरू त्यहाँ जाँदैनन्। धेरै त हामी के गर्छौँ भनेदेखि जसो मानवाधिकारको उल्लङ्घनको मात्रै इस्यु छ भनेदेखि त्यो त आयोगकै लेभलबाट चाहिँ टुङ्गिसकेका हुन्छ हेर्नुहोस् तपाईँको होइन, मेलमिलाप आयोगकै खालि के छ भने मानवाधिकारको ग्रस भाइलेसन अफ ह्युमन राइटको जो इस्युहरू छ है त्यो इस्यु चाहिँ के छ भनेदेखि मात्र त्यसमा पनि मेजर केसहरू मात्रै त्यहाँसम्म पुग्ने हो तपाईँको हेर्नुहोस् है।
त्यो त मेलमिलापमा बढी चाहिने। हजुर,
त्यसले गर्दाखेरि त्यो सबै यो चाहिँ यो 64,000 नै त्यहाँ जाने र फेरि त्यहाँ पनि थुप्रिने प्रेसर हुने भन्ने कुरा त्यो हुँदैन तपाईँको, त्यो स्थिति
त्यो अदालतमा त्यो ठुलो सङ्ख्यामा मुद्दा जाँदैनन्, त्यसमा विश्वस्त रहनु पर्यो।
जाँदैन। सेलेक्टेड चाहिँ नि केसहरू त्यसमा पनि मानवाधिकारको गम्भीर उल्लङ्घनका चाहिँ नि केसहरू त्यहाँ जाने हो तपाईँको।
हो, त्यो चाहिँ हो। तर चिन्ता चाहिँ कति पनि जाँदैनन् कि सबै मुद्दाहरू कोल्याप्स पार्ने हुनसक्छ कि, किनभने सधैँभरि नागरिकलाई सरकारसँग डर हुन्छ यस्तो यस्तो मुद्दाहरूमा, मुद्दा हारिने हो कि भन्ने।
तपाईँले यो अत्यन्तै भाइटल क्वेसन उठाउनुभयो। म आफै आयोगमा बसेको हेर्नुहोस्, मलाई त्यो थाहा थियो। त्यो हामीहरू पनि चाहिँ के छ भने हामी आयोगमा गइसकेपछि तपाईँको हामीसँग सम्बन्धित ऐन हुन्छ, नियमावली हुन्छ है, इन्टरनेसनल प्र्याक्टिसेसहरू हुन्छ तपाईँको, रुल अफ लका कुरा छन्, कन्स्टिट्युसनलिजमका कुरा छन्। हामीले निर्णय गर्दाखेरि यो सबैलाई विचार गरेर गर्ने हो र त्यसमा त्यति मात्रै होइन, आफ्नो करियरलाई पनि हेर्नुपर्छ। इभन चाहिँ नि सर्वोच्च अदालतको 2071 साल चाहिँ के छ भने फागुन 14 गतेको फैसलाले के भनेको छ भनेदेखि यदि आयोगका पदाधिकारीले यो नर्म्स भ्यालुजलाई बिर्सेर तपाईँको के हुन्छ भने चाहिँ पीडकलाई उन्मुक्ति दिने गरी कारवाही गर्यो भनेदेखि तिमीहरू पनि कारवाहीको चाहिँ भागीदार हुनुपर्ने छ भन्ने छ। आयोगको तपाईँको त्यति सजिलो छैन हेर्नुहोस्। हामीले त्यहाँ जाँदाखेरि हामीले निर्णय गर्दाखेरि हामीले गरेका हरेक निर्णयहरू त्यो जस्ट हुनुपर्छ, फेयर हुनुपर्छ, रिजनेबल हुनुपर्दछ र हामीले टोटल चाहिँ न्यायिक मानसिकतामा हामीले काम गर्नुपर्ने हुन्छ। मेरो आफ्नो अनुभवले हुन्छु र मैले आफ्नो करियर पनि त हेर्नुपर्छ नि।
हजुर हजुर।
भोलि 4 वर्ष त्यो आयोगमा बस्नु होला अथवा तपाईँ त्यो आयोगमा बस्नु होला, त्यसपछि त समाजमै आउने हो नि तपाईँको।
तर तपाईँ आयोगले चाहिँ मुद्दा पठायो, आयोगले त पठायो, तर महान्यायाधिवक्ताले अड्कायो भने प्रश्न चाहिँ, चिन्ता चाहिँ त्यहाँ रहेछ क्या।
महान्यायाधिवक्ता एउटा के छ भने चाहिँ महान्यायाधिवक्तालाई मात्रै एउटा इन्डिभिजुअल व्यक्तिलाई हेर्ने होइन, त्यो एउटा इन्स्टिट्युसन होइन।
त्यो भनेको सरकार हो।
महान्यायाधिवक्ता के छ भनेदेखि प्राइम मिनिस्टरको हेड अफ the गभर्मेन्टको लिगल एडभाइजर हुने भएको कारणले गर्दाखेरि ऊ अलिकता चाहिने राज्यको पक्षमा, प्राइम मिनिस्टरको पक्षमा, पोलिटिकल पार्टीको पक्षमा चाहिने काम गर्छ कि भन्ने शङ्का हो तपाईँको। त्यो शङ्का गर्नु पनि पर्छ, जायज पनि हो तपाईँको। तर उसको जो टिममा सबै अरू हुन्छ नि सबै त्यस्तै हुन्छ भन्ने जरुरी छैन। फेरि त्यो चाहिँ के छ भने चाहिँ उसको कामहरूमाथि पनि त नागरिक समाजले चाहिँ के छ भनेदेखि हेरिराखेका हुन्छ, द्वन्द्व पीडित आफैले हेरिराखेका हुन्छ, इन्टरनेसनल कम्युनिटीले आफै हेर्छ। फेरि उसले गरेको निर्णय अन्तिम हुने होइन, त्यसको निर्णयमाथि विशेष अदालतमा जान सकिन्छ र त्यसमा चाहिँ विशेष अदालत नहुँदाखेरि पनि एउटा चेक एन्ड ब्यालेन्सको व्यवस्था त छ नि तपाईँको। त्यस कारण चाहिँ के छ भने शङ्का हुनु स्वाभाविकै हो र यो तपाईँको निरन्तर चाहिँ यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जति पनि हाम्रो चाहिँ यो निकायहरू छन् यिनीहरूमाथि निगरानी हुनुपर्दछ, क्वेसन मार्क पनि उठाउने, तर उहाँहरूलाई चाहिँ के छ भने यो कानुनभन्दा बाहिर गएर रुल अफ मान्यताको भन्दा बाहिर गएर काम गर्न सक्ने स्थिति होला जस्तो मलाई लाग्दैन तपाईँको।
त्यतिखेरको सेना प्रहरी अथवा सरकार पक्ष र त्यतिखेरको द्वन्द्वरत पक्ष माओवादीका केही मेजर व्यक्तिहरू, फिगरहरू भनौँ न, त्यस्ता फिगरहरू विगतमा धेरै वर्षदेखि चर्चामा छन्। कसै विरुद्ध कुनै अदालतमा मुद्दा पनि छ, कसै विरुद्ध मुद्दा दर्ता भएको नभएका विषयमा चर्चा पनि छ, कुनै न कुनै हिसाबले चर्चा छ र उनीहरू शक्तिमा छन्।
हो हो
त्यस्ता व्यक्तिहरू चाहिँ जोगाइने छ कि अथवा जोगाइन्छ कि भन्ने चिन्ता गर्न थालिएको छ, सुनिन्छ। त्यो अहिलेको मात्रै चिन्ता होइन, विगतदेखिकै चिन्ता हो। त्यो कोही कोही व्यक्ति उम्किएका देखिएका पनि छन्।
हो।
त्यस्ता मान्छेहरू त उम्किने चान्स त रह्यो नि त, जे भए पनि।
एउटा कुरा के छ भनेदेखि हेर्नुहोस्, जसो आयोगमा चाहिने 64,000 उजुरीहरू छन्, त्यसमा एराउन्ड 10,000 भन्दा म ठ्याक्कै फिगर त भन्छ एराउन्ड 10,000 जति चाहिँ त हत्यासँग मात्रै छन् हेर्नुहोस् है, हत्या। तर के हुन्छ, हत्याको उजुरी दिँदैमा उजुरी आफैमा महत्त्वपूर्ण चिज हो, तर के हुन्छ भनेदेखि आयोगले कुनै पनि निर्णय गर्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ पीडक हो भनेर चाहिँ सिफारिस गर्दाखेरि प्रमाणले पुष्टि गरेर मात्रै चाहिँ गर्नुपर्ने हुन्छ हेर्नुहोस् है, तजबिजीको आधारमा गर्न पाइँदैन तपाईँको। यथेष्ट मात्रामा प्रमाण छन्, किनभनेपछि हत्या जस्तो भनौँ तपाईँको होइन, रेपका जस्ता केसहरूमा कसैलाई चाहिँ के छन् द्वन्द्व पीडित बनाउनु, पीडक बनाउनु भने त्यो त धेरै ठुलो तपाईँको डाइरेक्ट इभिडेन्सेसहरू चाहिन्छ नि तपाईँको है। त्यस कारण चाहिँ अब यो के छ भनेदेखि यो अलिकता राजनीतिक पनि अलिकता कानुनी भएको हुनाले यो शङ्का हुनु स्वाभाविकै हो तपाईँको। अहिले हामी रियालिटीमा त्यो देखे पनि रहेछौँ, नदेखेको होइन। तर आयोगमा जाने जो पनि व्यक्तिहरू हुन्छ तपाईँको हेर्नुहोस्, उहाँलाई चाहिँ काम गर्न त्यति सजिलो चाहिँ नि हुँदैन कसैको पक्षमा तपाईँको किनभनेदेखि हामीले हरेक निर्णय गर्दाखेरि प्रमाणको पुष्टि हुनुपर्छ, त्यसलाई हेर्नुहोस् त्यो त आँट गर्नै पर्छ। के आयोगमा जानु नै भएन, आयोगमा गइसकेपछि भोलि चाहिँ के छ भने साँच्चीकै प्रमाणले कुनै व्यक्ति चाहिँ के छ भने चाहिँ पीडक बनाउनु पर्ने स्थिति आयो भनेदेखि भने चाहिँ त्यो बनाउन लागि अथवा त्यो हिसाबले सिफारिस गर्न लागि आयोगमा जाने जोसुकै मान्छे तयार भएर जानुपर्छ जस्तो मलाई लाग्छ।
अनि फेरि आयोगमा जाने कुरा त सरकारले अहिले सिधै नियुक्त गर्ने हो, कहीँ न कहीँ पूर्वाग्रही सोच राख्छ कि त्यहाँ जाने व्यक्तिले भन्ने यत्तिकै पनि अनुमान गरिन्छ, यत्तिकै पनि अनुमान गरिन्छ।
हजुर हो। एउटा तपाईँको के छ भनेदेखि वास्तवमा हो नि, तपाईँले एउटा त्यो शङ्काको स्थिति त छ नि तपाईँको, के छनौट समिति बनाएको छ हेर्नुहोस्।
त्यसो हुँदाखेरि चाहिँ झन् बढी टार्गेटमा पर्ने हो कि
योभन्दा अगाडि जसो मै आएँ तपाईँको भन्नुहोस्, मैले आफ्नो मेरो आफ्नो मैले जसरी आएँ त्यो हिसाब त त्यो त यथार्थ छ नि, सबैको अगाडि छँदैछ। मभन्दा अगाडि सूर्यकिरणजी हुनुहुन्थ्यो तपाईँको, त्यसपछि म आएँ तपाईँको। अब अहिले आउँदाखेरि पनि तपाईँको सर्वोच्च अदालतको एउटा रिटायर चाहिने प्रधान न्यायाधीशको उसमा एउटा छनौट समिति गठन गरिएको छ तपाईँको, त्यहाँनिर महत्त्वपूर्ण छ हेर्नुहोस्। त्यो महत्त्वपूर्ण के हो भनेदेखि कम्तीमा यो छनौट समितिले असाध्यै जिम्मेवारीका साथ काम गरिदिनु पऱ्यो तपाईँको। अब उहाँहरूको चाहिँ के छ भने
त्यो समितिलाई कति अधिकार दिइन्छ त्यसमा पनि फेरि भर पर्ला।
मलाई के लाग्छ भने त्यो समितिमा अधिकार दिने भन्दा पनि समितिमा जाने मान्छेले त्यो हैसियत राख्नुपर्छ हेर्नुहोस्। छनौट समिति भनेर अब यो के एउटा रिटायर चाहिने के छ भने प्रधान न्यायाधीशलाई राखिसकेपछि त्यो त सानो पोस्ट त होइन नि, उहाँले कम्तीमा चाहिने के छ भने यो सङ्क्रमणकालीन न्यायलाई चाहिने के छ भने त्यसको महत्त्वलाई बुझेर यसलाई लजिकल इन्डमा पुर्याउनलाई कुन लेभलको मान्छे चाहिने के छ भनेदेखि अब पहिला त तपाईँको हेर्नुहोस्, मैले उहाँहरूले निवेदन माग्नु होला, कहिलेकाहीँ के हुन्छ भनेपछि यस्तो छनौट समितिहरूले सबै मान्छे निवेदन दिएर चाहिँ जाँदैनन् हेर्नुहोस्। योग्य मान्छे छ भने उसलाई पर्सनली रिक्वेस्ट पनि गर्नुपर्छ, यो प्रक्रिया यो छ, तपाईँहरू एप्लाई गरिदिनुहोस् है, निवेदन हालिदिनुहोस् भनेर, किनभने यो धेरै ठुलो काम हो नि त, महत्त्वपूर्ण काम हो नि त तपाईँको है। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ जिम्मेवारीका साथ उत्तरदायित्वपूर्ण किसिमले र यो तपाईँको के हुन्छ भने चाहिँ यो आयोगहरू वास्तवमा चाहिँ के छ भने आयोगमा चाहिँ अलिकता चाहिँ के छ इन्टिग्रिटी भएका मान्छे, म जहिले पनि भन्ने गर्छु न्यायिक चाहिँ मनसाय भएका मान्छे होइन, जुडिसियल माइन्ड भएको मान्छे, र यो मुलुकले मलाई यति ठुलो जिम्मेवारी दिएको छ, यो जिम्मेवारीमा यो मुलुकले चाहिँ के छन् यो गुण तिर्ने बेला हो तपाईँको, र द्वन्द्व पीडितलाई चाहिँ मैले न्याय दिनुपर्छ भन्ने मान्यता भएका मान्छेलाई त्यहाँ ल्याउने कुरामा यो छनौट समितिको धेरै ठुलो चाहिँ यो भूमिका हुन्छ र उहाँहरूले यो यसलाई सामान्य किसिमले लिनु हुँदैन जस्तो मलाई लाग्छ तपाईँको। खालि त्यहाँ दुइटै आयोगमा अध्यक्षसहित 5-5 जना पठाउने कुरा हिसाब मात्रै हेर्ने होइन तपाईँको, अङ्क मात्रै हेर्ने होइन।
अङ्क मात्रै हेरेर भएन,
र त्यसमा चाहिँ के छ भने कहीँबाट प्रेसर आयो भनेपछि मान्यो आयो भने त्यो प्रेसरलाई चाहिँ थेक्न सक्ने आँट पनि उहाँहरूमा हुनुपर्छ तपाईँको। त्यो उहाँ आँट उहाँले देखाउनै पर्छ। र यो चाहिँ हामीले गर्न सकेनौँ भनेदेखि यदि साँच्चीकै सक्षम आयोग, इन्टिग्रिटी भएका मान्छेहरू, सक्षम आयोग र त्यो आयोगमा चाहिँ यो मुलुकका लागि मैले यो काम गर्नुपर्छ, पीडितका लागि चाहिँ न्यायको लागि मैले काम गर्नुपर्छ भन्ने भावना भएका मान्छे, त्यो किसिमको कमिटमेन्ट भएका मान्छे हामीले तपाईँको त्यहाँ लैजान नसक्ने हो भनेदेखि कानुन धेरै राम्रो भएर पनि काम नहुन सक्छ। हेर्नुहोस्, हामी कहाँ धेरै राम्रा कानुनहरू पनि छन्, तर तिनको कार्यान्वयन चाहिँ प्रभावकारी नहुँदाखेरि, कार्यान्वयन गर्ने ठाउँमा चाहिँ गतिला मान्छे नपुगेको कारणले गर्दाखेरि कानुनले रिजल्ट दिएको स्थिति छैन।
राम्रोसँग आउन सकेको छ। हजुर, अब जस्तो यत्रो धेरै उजुरी छ, त्योमध्ये हामीले के कुरा गऱ्यौँ, जस्तो फौजदारी प्रकृतिको मुद्दा दायर गर्ने कुरामा सरकारले गर्ने पहल अथवा मानवाधिवक्ताले मुद्दा दर्ता गर्ने, फेसिलिटेसन गर्ने कुरा एउटा रह्यो। अर्को यसको सबैभन्दा बढी महत्त्वपूर्ण पाटो अझ मेलमिलापको हुन सक्ला, पीडित र पीडक बीच सहमति नै गराउनु पर्ने, यो त काउन्सिलिङकै पाटो होला।
हो,
यत्रो धेरै उजुरीमा तपाईँ उजुरी फिर्ता लिनुहोस् भन्नुपर्ने होला, तपाईँ मिल्न आउनुहोस् भन्नुपर्ने होला, यो यसको प्रक्रिया चाहिँ के हुन्छ त्यहाँनिर सुन्दाखेरि?
त्यसमा is very इन्ट्रेस्टिङ तपाईँको आयोगले प्रेसर गर्न मिल्दैन, तपाईँहरू मेलमिलाप होइन, त्यसको बडो तरिका छ।
कम्तीमा रिक्वेस्ट गर्न केही त प्रक्रिया होला नि।
मलाई मेरो आफ्नो अनुभव छ तपाईँको, म तपाईँलाई सुनाउँ। तपाईँको कहिलेकाहीँ त्यस्तो किसिमको प्रयास हुँदाखेरि पनि त्यो कुरा बाहिर गएको छ। हेर्नुहोस्, आयोगमा जाने मान्छेले के छ भनेदेखि सर्वोच्च अदालतले 71 सालकै उसमा के भनेको छ भने चाहिँ सहमति चाहिँ गर्ने होइन, तर सहमति चाहिँ मेलमिलापको लागि हुने सहमति त्यो स्वतन्त्र हुनुपर्छ भनेको छ तपाईँको, है, स्वतन्त्र हुनुपर्छ भनेको छ। उहाँहरू स्वतःस्फूर्त, हामीले एउटा के छ भनेदेखि यो कानुनको प्रोभिजन यस्तो छ, यो छ, मेलमिलाप हुनसक्छ भने त्यसको जानकारी द्वन्द्व पीडितसम्मलाई दिने हो तपाईँको। हेर्नुहोस्, तब तपाईँहरू मेलमिलाप गर्नको लागि आउनुहोस्, मेलमिलाप गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ हामीले प्रेसर, कुनै किसिमको पनि प्रेसर चाहिँ आयोगले दिन मिल्दैन, तपाईँ दिनु पनि हुँदैन। खालि उहाँहरूमा के छ भने ए मेलमिलापको प्रोभिजन पनि छ है, तर त्यो मेलमिलाप चाहिँ के छ भने चाहिँ पीडितको चाहिँ स्वतन्त्र सहमतिमा चाहिँ हुन्छ भन्ने एउटा वातावरण मात्रै बनाउने हो हामीले। र मेलमिलापको लागि तपाईँको के हुन्छ भनेदेखि भनेपछि तपाईँहरू मेलमिलाप गर्नुहोस्, मेलमिलाप गरेन भनेदेखि चाहिँ नि यति किसिमको हडल आउँछ, यस्तो अप्ठ्यारो आउँछ भनेर त्यो हामीले भनेर उहाँहरूलाई इन्डाइरेक्ट चाहिँ के छ भने प्रेसरमा राखेर मेलमिलाप गर्नु भने वातावरणमा चाहिँ आयोग चाहिँ लाग्नु हुँदैन।
हजुर, जस्तो अहिले छ छैन मलाई ठ्याक्कै थाहा छैन, तर केही वर्ष अगाडि चाहिँ मेलमिलाप केन्द्रहरू भएको जस्तो मलाई लाग्छ, अहिले मलाई ठ्याक्कै थाहा छैन। ती मेलमिलाप केन्द्रहरूमा चाहिँ दुवै पक्ष भनौँ न, झगडिया पक्ष दुवैलाई राखेर मजाले काउन्सिलिङ गरेर मिलाएर, हात मिलाएर पठाउने गरिन्थ्यो। काउन्सिलिङ अब त्यो चाहिँ अहिले आयोगले त्यस्तो गर्न मिलेन होइन, यो घटनामा द्वन्द्व पीडितको सवालमा चाहिँ त्यस्तो गर्न मिलेन,
हामीले उहाँहरूलाई तपाईँको त्यो हिसाब भोलि एउटा मेकानिजम त केही न केही चाहिँ क्रिएट गरिएला, नियमावली पनि केही चिज बोल्छ त्यसमा तपाईँको, हेर्नुहोस् होइन। तर के हुन्छ भने आयोगले चाहिँ प्रेसर चाहिँ दिन मिल्दैन, तपाईँहरू मेलमिलाप गर्नुहोस्, यो चाहिँ मानवाधिकारको तपाईँको के छ भने मानवाधिकारको उल्लङ्घनको मात्रै केस हो, त्यस कारण यसबाट मेलमिलापबाट चाहिँ के छ हामी यसलाई टुङ्ग्याउन सक्छौँ, तपाईँहरू मेलमिलाप गर्नुहोस् भनेर हामीले त्यो भन्न मिल्दैन तपाईँको। त्यो प्रेसर त त्यो भन्ने बित्तिकै नै इन्डाइरेक्ट प्रेसर हो कि मेलमिलापको लागि तपाईँको।
प्रेसर हो।
मलाई के लाग्छ भनेदेखि त्यो कुनै न कुनै किसिमले अरू हुन्छ नि त निकायहरू, कुनै न कुनै किसिमका निकायहरूको क्रिएसन होला बाहिर। तपाईँले भने जस्तो त्यो मेलमिलापको पद्धति त यहाँले भने जस्तै हो जहाँ पनि तपाईँको होइन, दुईवटा पक्षलाई राखेर त्यो गर्ने हो। र यो मेलमिलापको लागि मलाई के लाग्छ भनेदेखि द्वन्द्व पीडितलाई ए मेलमिलापको प्रोभिजन छ, अघि पनि मैले भने मेलमिलापको प्रोभिजन छ तपाईँको, मेलमिलाप गर्न सकिन्छ, त्यो जानकारीसम्म मात्रै दिने हो, त्यो प्रोभिजनको बारेमा जानकारी दिने हो। उहाँहरू चाहिँ के छ भने उहाँहरूको एकदमै तपाईँको चाहिँ उहाँले त फ्री कन्साइन्स हुन्छ नि, उहाँहरूको कन्साइन्सले चाहिँ त्यो पर्मिट गर्यो भने मात्रै त्यो अगाडि बढ्छ, होइन भने त चाहिँ त्यो आयोगले भनेर जबरजस्ती अगाडि बढाउनु मिल्दैन तपाईँको।
त्यसो भएपछि अब त्यहाँनिर पनि एउटा समस्या होला।
त्यति समस्या नआउला। मैले पर्सेप्सन र रियालिटी भन्छु नि, यहाँ तपाईँले बसेर तपाईँ म र यो स्टुडियोमा बसेर यस्तोमा कस्तो हुँदा
हजुर, यसो बाहिरबाट सुन्दाखेरि जस्तो पीडित कोही पीडितै छ, उजुरी दिएकै छ, उजुरी दिइसकेको छ, तर उसलाई लागेको होला मेरो घटना गम्भीर मानवाधिकार उल्लङ्घन त होइन, त्यस्तो लागेको व्यक्ति, तर केही न केही त त्यो पीडा बापतको न्यायको केही न केही अनुभूति गर्नु पाउने, त्यो भनेको पीडकलाई जेलमै हालेर होइन कि अरू कुनै प्रक्रियाबाट।
यो ऐनले नै तपाईँको चाहिँ आयोगभित्र 3-4वटा चाहिँ विङहरू बनाउने भनेर चाहिँ राखेको छ अहिलेको।
त्यसमा मेलमिलाप सम्बन्धी पनि एउटा विङ छ हेर्नुहोस् तपाईँको, यो प्रस्तावित ऐनले नै त्यो राखिदिएको छ, जसमा मानवाधिकारको उल्लङ्घन, मानवाधिकारको गम्भीर उल्लङ्घन, मेलमिलाप सम्बन्धी, क्षतिपूर्ति सम्बन्धी, परिपूर्ण सम्बन्धी त्यो बेग्ला बेग्लै विङहरू राख्ने, सेक्सनहरू बनाउने भनेको छ। अब त्यसले भोलि चाहिने के छ भने कसरी त्यसको चाहिने त्यो वर्किङ मोडालिटी के हुने भन्ने सन्दर्भमा भोलि चाहिने नियमावली ल्याउँदाखेरि नियमावलीको धेरै ठुलो महत्त्व हुन्छ। निर्देशिकाहरू आउँछन् हेर्नुहोस्, मेलमिलापलाई चाहिँ कसरी इन्स्टिट्युसनलाइज गर्ने, कसरी संस्थागत गर्ने, मेलमिलापको मोडालिटी के हुने भने त्यसको लागि निर्देशिका आउँछ, नियमावली आउँछ। त्यसले मलाई के लाग्छ भने एक किसिमले गाइड गर्छ त्यसलाई हेर्नुहोस्, अहिले यत्तिकै त हुँदैन, गाइड गर्छ। र मेन मैले खालि भन्नु खोजेको के हो भनेदेखि त्यो मेलमिलापका लागि तिमीहरू मेलमिलाप गर भनेर आयोगले कसैलाई चाहिँ प्रेसर दिन मिल्दैन, त्यो डाइरेक्ट इन्डाइरेक्ट उहाँहरूको स्वतः स्फूर्त तपाईँको होइन, उहाँहरू त्यसरी आइसकेपछि अब अहिले यो बाहिर के छ भनेदेखि भने समाजमा हेर्नुभयो भनेदेखि त्यो मानवाधिकारको गम्भीर उल्लङ्घनको केस हो अथवा मानवाधिकारको उल्लङ्घनको केस हो, गाउँठाउँमा समाजमा अब पीडक र पीडित जसलाई हामी भन्छौँ उनीहरू पनि मिलेर बसिसकेको स्थिति छ हेर्नुहोस् तपाईँको होइन, एक किसिमको रिकन्सिलिएसन त्यो सोसाइटीमा चाहिँ इन्स्टिट्युसनलाइज भइसकेको स्थिति छ।
सेटल भइसक्यो। हजुर,
त्यो मान्छेहरूले बुझेका छन् हेर्नुहोस्, हामीले धेरै त्यो मैले भने नि तपाईँको एउटा पर्सेप्सन र रियालिटी हामी भन्छौँ, मैले त त्यो बेहोरेर पनि आएको छु तपाईँको। त्यसले गर्दाखेरि उहाँहरू स्वतः आउनुहुन्छ र त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने कुराहरू, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अब चाहिँ नियमावलीले पनि केही कुरा बोल्छ तपाईँको। हामी निर्देशिका बनाउला, त्यसपछि आयोगले निर्देशिका बनाउला, त्यसको लागि आयोगभित्र विङहरू बेग्लै हुन्छन्, त्यो संरचना जिल्ला स्तरको होला, प्रदेश स्तरको होला, गाउँपालिका स्तरको होला, त्यो भोलि बन्ने चिज हो तपाईँको। किनभनेदेखि यो तपाईँको अब यो त यो टिआरसीमा त चाहिने रिकन्सिलिएसन त सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि त तपाईँको होइन। त्यसले गर्दाखेरि त्यसको सन्दर्भमा भोलि बिस्तारै त्यसलाई परिभाषित गर्न लागि त्यो इन्स्टिट्युसनल एरेन्जमेन्ट पनि हुन्छ र अरू चाहिँ निर्देशिकाहरू पनि बनाउने काम हुन्छ।
हजुर। र अर्को चाहिँ मलाई लागेको यो ऐन बन्दै गर्दा, अब बन्दैछ भनौँ, बन्दै गर्दाखेरि र हामीले सुरुमा पनि कुरा गरेका थियौँ, अन्तर्राष्ट्रिय समुदायबाट रिकग्नाइज भएको कुरा र सरकारले एप्रिसिएसन पाउने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा हो, जबकि हाम्रा पीडितहरूलाई न्याय दिन त छँदैछ।
हजुर हजुर सुवेदीजी, मैले जहिले पनि भन्ने गरेका छौँ, नेपाल एउटा इन्टरनेसनल कम्युनिटीको चाहिँ मेम्बर हो। त्यसमा पनि हामी चाहिने एउटा सानो र चाहिने विकासोन्मुख मुलुक हौँ भन्नुहोस् न तपाईँको है। हामीले गरेका हरेक कामहरू, त्यसमा पनि डेमोक्रेसीसँग सम्बन्धित कुराहरू, ह्युमन राइट्ससँग सम्बन्धित कुराहरू, जस्टिससँग सम्बन्धित कुराहरूलाई इन्टरनेसनल कम्युनिटीले त्यसलाई रिकग्नाइज गरिदिएन, त्यसलाई मान्यता दिएन भने हामी जस्तो मुलुकको लागि धेरै अप्ठ्यारो हुन्छ हेर्नुहोस् तपाईँको है। हामी संयुक्त राष्ट्रसङ्घको साधारण सदस्य मुलुक हौँ र त्यस कारण के हुन्छ भनेपछि यो टिआरसी त झन् यति महत्त्वपूर्ण मानवाधिकारको इस्युसँग सम्बन्धित कुरा छ तपाईँको, न्यायसँग सम्बन्धित कुरा छ, द्वन्द्व पीडितसँग सम्बन्धित कुरा हो र यो अन्तर्राष्ट्रिय चासो रहने विषय नै हो। र फेरि हिजो हामीले विशेष शान्ति सम्झौता गर्दाखेरि अनमिनको इन्भल्भमेन्ट छ नि तपाईँको, संयुक्त राष्ट्रसङ्घ नै इन्भल्भ भएको स्थिति छ र संसारका बलिया मुलुकहरू डाइरेक्ट इन्डाइरेक्ट रूपमा हिजो हामीले के गर्यौँ भनेदेखि एउटा पिस ट्रस्ट भन्ने चाहिने सुरुवातमा चाहिने गरियो। त्यसमा सबै चाहिने के छ भने विकसित मुलुकहरूले चाहिँ नेपाललाई माया गर्ने इन्टरनेसनल कम्युनिटीले त्यसमा चाहिने के छ भने सबै सहयोग गरेका छन्। भोलि पनि चाहिने यो तपाईँको के हुन्छ भनेदेखि परिपूर्णको स्किमलाई अगाडि बढाउनुको लागि क्षतिपूर्ति भन्नुहोस्, परिपूर्ण भन्नुहोस्, यो सबै चिजको लागि इन्टरनेसनल कोअपरेसन नभइकन त नेपालको आफ्नै आर्थिक स्थितिले त धान्न पनि अप्ठ्यारो हुन्छ तपाईँको, यति ठुलो रकम चाहिन सक्छ यसको लागि। त्यस कारण चाहिँ के छ भने इन्टरनेसनल कम्युनिटीले यसमा चासो लिनुपर्छ। इन्टरनेसनल कम्युनिटीलाई हामी एउटा इन्टरनेसनल स्ट्यान्डर्डको किसिमले चाहिँ हामी यसलाई चाहिँ लजिकल इन्डियामा पुर्याउँछौँ भने उनीहरूलाई चाहिँ आश्वस्त हामीले बनाउनुपर्छ। आज 2-3 दिनको डेभलपमेन्ट मात्रै हामीले हेऱ्यौँ भनेदेखि पनि होइन, संयुक्त राष्ट्र सङ्घको तपाईँको युएनओको चाहिँ हाम्रो स्थायी आवासीय प्रतिनिधिले यसलाई चाहिँ के छ भने धन्यवाद दिएको स्थिति स्वीकार गरेको, राम्रो कानुन बन्दैछ भनेर मानेको। युएसको चाहिँ एम्बेसडरको कुरा सुन्यौँ, इयुको चाहिँ त्यही हिसाबले छ, बेलायतको त्यही हिसाबले आएको छ। र इन्टरनेसनल कम्युनिटीले जब जुन दिन तपाईँको यो प्रतिनिधि सभाले चाहिँ यो विधेयक चाहिँ पारित गर्यो तपाईँको गर्यो, त्यो बेलादेखि नै एउटा पोजिटिभ रिस्पोन्स इन्टरनेसनल कम्युनिटीबाट पोजिटिभ चाहिँ रिस्पोन्स पाएको स्थिति छ। तर अब के छ भनेदेखि तर अब हामीले भोलि यसलाई एक्जिक्युसनमा लैजाँदाखेरि, कार्यान्वयनमा लैजाँदाखेरि पनि एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबले हामी सङ्क्रमणकालीन न्यायलाई चाहिँ अगाडि बढाउँदैछौँ। द्वन्द्व पीडितले एउटा जस्ट फेयर एन्ड रिजनेबल वेबाट चाहिँ के छ भने एउटा न्याय पाउँदैछन् भन्ने कुरा त्यो हामीले देखाउनुपर्छ तपाईँको। त्यो देखाउन सकेन भनेदेखि भनेपछि मलाई इन्टरनेसनल
तर हामी सफल भयौँ चाहिँ भन्नु पर्यो।
सफल भनेको हाम्रो जे जिम्मेवारी थियो त्यो जिम्मेवारी पुरा गर्न हामी सफल भयौँ देश भन्न चाहिँ पाउने भयो नेपालले।
होइन, अहिले भइसकेका छैनौँ। होइन, मेन कुरा के छ भनेदेखि अहिले एउटा रिजनेबल भन्छ नि, म यसलाई तपाईँको के भन्छ नि एकदम 100% चाहिँ एकदम पर्फेक्ट चाहिँ कानुन आयो भनेर कसैले भन्न सक्ने स्थिति छैन। तर नेपालको रियालिटीमा, हाम्रो जुन रियालिटी छ त्यो रियालिटीमा, किनभने सङ्क्रमणकालीन न्यायको कुनै एउटा मोडालिटी कहीँ पनि छैन। यो हामीले बुझेको कुरा हो। हेर्नुहोस्, 40, 42, 45वटा कन्ट्रीमा जहाँ छ यो एउटा के छ भने आफ्नै किसिमको मोडालिटीहरू छन् तपाईँको, हेर्नुहोस् है। र यो तपाईँको के हो भनेदेखि बेसिकली हामी एउटा चाहिँ नि अब एउटा रिजनेबल चाहिने कानुन बनाउने, रिजनेबल वेबाट ऐनलाई संशोधन गर्ने बाटोमा अगाडि बढिसकेको स्थिति छ। करिब करिब त्यो चिज हामी एचिभ गर्दैछौँ। तर कानुन बन्नु मात्रै आफैमा ठुलो कुरा होइन। त्यो कानुनको लेटर एन्ड स्पिरिटमा तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डमा तपाईँको के हुन्छ भनेदेखि सङ्क्रमणकालीन न्यायको मूल्य र मान्यतामा हामी द्वन्द्व पीडितलाई चाहिँ नि तपाईँको के हुन्छ भने न्याय दिन सक्षम भयो भनेदेखि त्यसलाई अन्तर्राष्ट्रिय जगतले त्यसलाई चाहिँ के छ भनेदेखि भने चाहिँ तपाईँको मान्यता पनि दिन्छ, मान्यता दिनु पनि पर्दछ। त्यस कारण चाहिँ के छ भने जिम्मेवारी त अब बल्ल सुरु हुँदैछ तपाईँको, हेर्नुहोस्, जिम्मेवारी पुरा भइसकेको स्थिति छैन।
हजुर, हामी अन्तमा आयौँ। यो महत्त्वपूर्ण समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Subediji, thank you, नमस्कार।
हस् हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष गणेश दत्त भट्ट। हामीले टिआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पनि गइसकेको छ र यो लगभग ऐन बन्ने प्रक्रियामा अब गइसकेको जस्तो देखिन्छ, विश्वास गर्न सकिने ठाउँ छ। तर द्वन्द्व पीडितले चाहिँ न्याय पाउने कुरामा कति विश्वास गर्न सकिन्छ भन्ने विषयको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।